गर्दैछु दर्शक, आएको छैन फोन। म अब हिँड्दैछु, पाइदिल हान्छु दर्शकहरू म एकछिन। पाइदिल हान्यो भने मजाले हिँड्छ गाडी। बस आइरहेको छ ओभरटेक गर्दै। इलेक्ट्रिक गाडी आइरहेको छ। ओ अहिले त टाढै गएछन् गाडीहरू। औ जङ्गलै जङ्गल, चिसो महसुस भयो। आज खोकी लाग्छ पक्कै मलाई। ओ कस्तो हो घट्याङ र घुटुङ, छेउ लाउनुपर्छ गाडी, किनभने छेउमा सजिलो छ। यहाँहरू आर्मीको गोलमा सरिरहेको छ, झोला सोला सबै भारी लगाएर हिँडिरहनु भएको छ ड्युटीमा। यसो है दर्शकहरू हेर्नुहोस्, एक फर्मेसनमा हिँडिरहनु भएको छ, लाइन बाई लाइन। टेम्पो नै सरिरहेको छ, बसिरहेको छ। हाम्रो नेपालका सुरक्षाकर्मीहरू ठक्कै बसिरहनु भएको छ। हाई भन्नुपर्छ सरहरूलाई, एकदमै हाम्रो सरलाई हाई भन्नुपर्छ है। ठक्कै बसिरहनु भएको छ, टेम्पो नै सरिरहेको छ। दर्शकहरू हेर्नुहोस्, टक्कै पुरै टोली सरिरहनु भएको छ। दर्शकहरू बल्ल अलिक घाम देखे जस्तो फेरि छेकिहाल्यो, चिसो महसुस, तर आनन्द एकदमै। जङ्गलको यात्रा ट्राभल गर्न आनन्द, धेरै आनन्द। औ 2 नम्बर गियरमा हिँड्न, अब म न्युट्रलमा राख्छु। औ मेरो त अगाडि पेलिहाल्यो। ए यहाँ गाडी बिग्रेको रहेछ, त्यही भएर। मोडमा ओभरटेक पनि गर्नु हुँदैन, स्लो मोसनमा। कतैया 17 किलोमिटर। गाडी आइरहेको छ अगाडि, ओभरटेक गर्नु हुँदैन, धेरै स्लो मोसनमा हिँड्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
हौ, हामी न्युट्रलमै छौँ, न्युट्रलमै हिँडिरहेको छौँ। मेरो क्यामेरा तल झऱ्यो जस्तो भयो, अलिक माथि भयो। अब 3 नम्बर पुल आउँछ होला। बडा हाकिम पुल आइसकेपछि कस्तो हो बाटोहरू नि। मैले अलिकति पाइदिएँ हो, वास्तै गाडी अगाडि बढायो, अर्को ट्रक पनि आइरहेको छ। ट्रक धेरै आइरहेको छ। पथलैया 15 किलोमिटर ओह्रालो आयो। यसरी हेर्नुहोस्, गाडी टन्नै आइरहेका छन्। बस आयो। यो काँकडभिट्टा नारायण। अब छेउ सकियो, म बिचबाट लिँदैछु। साइकल यात्री आइरहनु भएको छ। दर्शकहरू, यहाँ मोड आइरहेको छ। यो मोड अहिले ठुलो बनाएको छ, पहिला सानो थियो, अहिले जे होस् धेरै ठुलो बनाएको छ। गाडी 3 नम्बर यहाँ दर्शकहरू हेर्नुहोस्, पुलमा पनि यसरी सफा भएको छ। यस्तो हुनु राम्रो काम हो। 3 नम्बर पुलमा यहाँ मिठो खाजा सेरहरू पाइन्छ, आगोहरू दाउराले पाकेको हुन्छ, टक्कै सेलरोटी के के खानुहुन्छ। 3 नम्बर पुलको दृश्य देखिसक्नुभयो तपाईँले। अब 2 नम्बर पुल आउँछ यस पछाडि। चिसो चिसो चिसो। औ 2 नम्बर 3 नम्बर पुल सकियो लगभग। अब 2 नम्बर पुल आउँछ यस पछाडि। म न्युट्रलमा छु अब। साइडै लान्छु एकछिन। अब 2 नम्बर पुलसम्म न्युट्रलमै हो। दर्शक उतातिर पुरै पहाडहरू रहेका छन्। ल हेर्नुहोस्, अब अन गर्नुपर्छ चाबी। अलिक तेर्सो आए जस्तो छ, थोरै स्पिड हान्नुपर्छ। इलेक्ट्रिक बाइक आयो चाबी, इलेक्ट्रिक आइस। औ अब ओह्रालो आयो, फेरि न्युट्रलमा झार्नुपर्छ। अब ओह्रालो यहाँ फेरि हान्नुपर्छ। बाइकहरू आइरहेका छन्, टन्नै लाइट बलिरहेको छ बाइक। इभी आयो, इलेक्ट्रिक आयो। चाबी अन गर्ने, किनभने अब तेर्सो आएको छ। यसले पाइडेल मार्दै यसलाई कटाउनु पर्छ। ओहो, कहाँ खाल्डो फुटे डाँडै भेटिरहेको छ। अब तपाईँको न्युट्रलमा झार्नुपर्छ। ओह्रालो आयो। यसरी म न्युट्रलमै 2 नम्बर पुल पुग्नुपर्छ। यदि चलेन भने पाइडेल हान्नु। चाबी अन गर्नुपर्छ। 2 नम्बर पुल लगभग म लागिरहेको गियरमै हिँडिरहेको। दर्शकहरू, 2 नम्बर पुल आइसक्यो। अब केही समय पछाडि म 1 नम्बर पुल। यहाँ टन्नै ट्रकहरू हुन्छ। 2 नम्बर पुल अमलेखगञ्ज लगभग छोइसकेको छ। अमलेखगञ्जको यो सिमाना पर्छ, आइसकेको छ। ल हेर्नुहोस्, यहाँ पेट्रोलियम पदार्थहरू टन्नै छन्। पेट्रोलको गाडीहरू लाइन बाई लाइन बसिरहेका छन्। गाडी आइरहेको छ अगाडि। म स्लो मोसनमा हिँड्छु, किन ओभरटेक गर्ने, हतार किन, बिस्तारै हिँड्नुपर्छ।
जहाँ पाए त्यही ओभरटेक गर्नु हुँदैन, ठाउँ हेरेर ओभरटेक गर्नुपर्छ र ठाउँ हेरेर साइड पनि दिनुपर्छ। एक नम्बर पुल पुगिसक्न लागेको छौँ। अब यहाँदेखि न्युट्रलमा झार्नुपर्छ मैले गाडी। मङ्गला बाबा हुँदै हुनुहुन्छ। Q20 hotel आयो। यहाँ ओह्रालो छ, सडकहरू आइरहेको छ। औ एक नम्बर पुल आयो। यहाँ राम्रा राम्रा होटल रेस्टुरेन्ट रहेका छन् दर्शकहरू। अब मैले अन गर्नुपर्छ चाबी, हान्नुपर्छ। म 3 नम्बर गियरमा जान्छु, 2 नम्बरमा किन? मेरो जस्तै इभी ऊ त्यहाँ रहेको छ दर्शकहरू, सेम हो। ए वाउ, ए पुलमा सफा भइरहेको छ, यस्तो गर्नु राम्रोसँग मान्छेहरू हरागन बढार्दैनन्। यसरी पुल बाटो सफा देखिन्छ हेर्नु त, यस्तो गर्नु राम्रो कुरा हो नि। गाडी आइरहेको छ, हिपीहरू कस्तो स्पिडमा। दर्शकहरू, म अमलेखगञ्ज आइपुगिसकेको छु। अब सिमारा थोरै बाँकी छ। फर्काउनु हौ, अग्लो रहेछ त्यहाँनिर, भन्नै परेन। गुम्बा ल आइसक्यो अमलेखगञ्ज।
गाडी ब्याक गरिरहेको छ, त्यही भएर सोलो हान्नुपर्छ। हतार के को हतार जाने, बिस्तारै जानुपर्छ। हेर्नुहोस् यहाँ अहिले यहाँ नेपालभरिको गाडीहरू यतै जम्मा छ। हेर्नुहोस् गाडीहरू पनि टन्नै रहेको छ। यो आइरहेको टन्नै छन् गाडीको लाइन। ओह्रालोमा यसरी पुग्छ। अब उकालोमा के हुन्छ दर्शकहरू हेर्नुहोस्। यहाँ हात्तीहरू बाघहरू रहेका छन् दर्शकहरू। पर्सा राष्ट्रिय निकुञ्ज हो यो। गैँडा, हात्ती, बाघ रहेका छन्। यो आइरहेको छ दर्शकहरू। रोड चाहिँ दामी छ, तर बिचमा उकालो खाडो छ। चिसो लागिरहेको छ, घाम अलिकति पातलो घाम छ। देखिरहेका छन्। बच्चा दर्शकहरूले साथ दिनु यसरी गर्नु पनि सक्नुहुन्छ, साइकल छ। मास्क हुसु लागिरहेको छ, आधा घाम छ, क्रस गर्नुको लागि सही होला, घामलाई लागिरहेको छ। तिन गियरमा पिउनहरू आइसक्यो लगभग। यो ठाउँ त दाउरा जङ्गल घाँस जाँदै हुनुहुन्छ देखिनु। एक किलोमिटर भनेपछि आइसक्यो। ल यो छोड्यो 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 छोड्यो। यसरी रोड पनि सफा गरिरहनु भएको छ, झारहरू फालिरहनु भएको छ, झारहरू काटिरहनु भएको छ। पटलैयादेखि यसरी फोर लाइन आइरहेको छ। यस्तो फोर लाइन सबै ठाउँ हुन पर्यो। सडकहरू लाइनहरू रहेका छन्। नेपालको कन्टेनरहरू यति हुन्छ दर्शकहरू। ल हेर्नुहोस्। अब म लागेँ।
पश्चिम साइड, पूर्व साइड। अझै हुस्सु लागिरहेको छ, हुस्सु छोडेको छैन। बाघहरू गरिरहेको छ। दर्शकवृन्दहरू हो, मेरो यो कि तल्लो हो, उता होला, उता यही घर हो कि भन्ने मलाई यहाँ लागिरहेको छ। यही हो।